Welcome to my Guthi Youth YouTube channel. आज म यसो गर्मी छल्नलाई काठे खोला यो भकुण्डे तित्याङ जोड्ने पक्की पुलतिर आउँदैछौँ। ल ब्लगहरू हेर्नु होला। ल welcome है सबैजनालाई।
हेलो नमस्ते।
दिपेन दाईको ब्लगमा सबैलाई स्वागत छ।
ल भन्नु
सब्सक्राइब पनि गर्नु होला है बेला बेलामा, नत्र चरीबहादुर कहाँ आउँछ त नि, आउँदैन नि।
ल हामी ल यसैबाट सुरु गरिदियो। अहिले माछा मारेको सबै देखाउँछु। अनि त्यहाँ बक बार्बिक्यू होला है, बार्बिक्यू गरेर खाने कुरो छ।
हजुर
ल खाजा घर प्रो राजन छेत्री फुलबारी कटेजमा प्रवेश गर्दैछौँ है।
हाम्रो लोकल केरा चाहिएमा सम्पर्क गर्नु होला।
फुलबारी कटेज।
लोकल साँच्चै 100% हो नि। लुगा केरा
के र लोकल हो क्या, मैले बिहान घारी घारी गएर
ए पाकेका छन् त नि, यिनीहरू पाकेका छन्
अहिले त्यहाँ बजार हजुर के र बाँकी छ पाको के बजारमा गाडी म।
यी क्या। ए ल
ल हामी फुलबारी कटेजमा यस्तो छ। अनि यहाँ हाम्रो यहाँ
खोलामा गएर बार्बिक्यू गर्नलाई हामीले त्यो तयारी गर्दैछौँ।
तयारी गर्दै हुनुहुन्छ। ल त्यसलाई टक्क लाएर
काटेर मरमसला हालेर ढुङ्गामा सेकेर स्वास्स हुने गरेर खाने।
च्वास्सै
ल म कन्टिन्यू गर्छु भिडियो अहिले है। यहाँ योगेश सरलाई ट्याक्क गराउन लाउनु भयो, म कन्टिन्यू गर्छु अहिले।
अनि जिन्दगीमा चक्कु नसमाएको मान्छेले किन समाउनु पऱ्यो तेरो नि? दिपेन्द्रलाई दिइहाल्छ
चाकु बोकेर म पहिलाको
अहिले के गरेछु।
मास्टरजी यो म्यान इन व्हाइट है आज फुल्ली। मास्टरजीको ड्रेसअप देखाइदिनु म हाल्छु अहिले।
हिरो हो नि, सधैँभरि हिरै मान्छे हो।
हिरै हो Forever evergreen.
Thank you so much for your love. Hello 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 अनि फेरि हेलो गुठी युथको युट्युब च्यानलमा still again welcome everyone. हाम्रो त्यो ब्लग चलिरहेको छ। ब्लगमा चाहिँ हाम्रो दाइले आनन्दले के काट्दै हुनुहुन्छ, के हो दिपेन दाइ त्यो?
यो बार्बिक्यू
यो कहाँबाट ल्याएको यो कालो रे?
यो रम्बा म्याग्दी रम्बाबाट लिएको हो।
बार्बिक्यू गर्नलाई च्वाचे रेडी छ। कहाँ यो कहाँ यो उसमै जाने?
अलि अगाडि दहमा जाने हो।
गाउँ जाने।
ल हामी चाहिँ बार्बिक्यू गर्नलाई
कहाँ उकिसको बुढो कहाँ भलाएको भन्थ्यो बुढाले।
खोलामा जाउँला जाँदैछौँ। अब खोलामा हामी चारजना आएको हो। ल केटाहरूलाई याद आउला यो सायद यो ठाउँ।
कहाँ गएर फुटबल।
यहाँ त फुटबल खेल्दो रहेछ नि त, यहाँ फुटबल ग्राउन्ड पो रहेछ त। फुटबल खेलो पौड्यो गएर सुकेर यत्रो सानो बार्बिक्यू गर्नलाई ढुङ्गा ल्याउनु भएको छ हाम्रो योगेश सरले। हाम्रो अर्को मास्टरजी त्यता निराश मुद्रामा देख्नुहुन्छ, गर्मी चढेछ अरे उहाँलाई, नुहाउने होइन फेरि।
चिसो चिसो पानी जस्तै झरनाको चढ्छ मजाले केस परेनाको।
म चाहिँ यहाँ छु है, यहाँ छु म। ल अब यहाँ अहिले फिलहालको लागि।
ल आजको यस्तो गर्मीको दिन यसरी हुँदैछ। हाम्रो दिपेन दाईको माछालाई यसो कुरेर बसिरहनु भयो, आएर माछा चाहिँ भनेर दाइले यो यसो गरिरहनु भएको। अनि हाम्रो चाहिँ यता हाम्रो सुभाष खत्रीज्यूले चाहिँ हाम्रो यहाँ पोर्क ढुङ्गामा पोल्दै हुनुहुन्छ।
अनि हाम्रो मास्टरजी यहाँ गर्मी भएर कोक खाँदै बस्दै गर्नुभएको, थोरै अलि चिन्तित हुनुहुन्छ जस्तो लाग्छ।
छैन, म चिन्तित छुइनँ।
किन स्याहार मास्टर?
म चिन्तित छुइनँ।
किलो भयो क्या? ल हाम्रो ए हो माछा, ए यता देखाउ त सुभाष, माछा माछा ए मोरो ए अरू त गएछ नि, यता खै चिसो खाम त।
ए अरू उता गइछन्।
नरेश दाई, जित दाई, विष्णु दाई कहाँ हौ?
Dedicate to all of my friends.
सबै साथी गए आफ्नो भाग्य खोजेर, आफू मात्र बस्यो बेकारी भएर।
हे बागलुङको अग्लो पुल तरेसी, अग्लो पुल तरेसी स्वर्ग देख्छौ ती ट्याङमा झरेसी नरौ मायालु।
ए तिन तारे तिनतिर, तिन तारे तिनतिर, मेरो घर त बागलुङ बस पार्क मुनतिर, नरौ मायालु।
तिन हो। काँटे खोला फनकै घुमेको, फनकै घुमेको छैन माछी जालकेलाई
ढाड पनि घुम्यामा घुमे खालके ढाड घुमे खालके
जालकेले गुलेको नरौ मायालु।
बुलेको।
गर्दै जाँदा दुई चार बोतल गयो, दुःख सुखका कुरा गर्दा आधा रात भयो।
खाइसकेपछि फोहोरहरू जलाएर जाँदैछौँ हामी है। लास्टमा भनिदिनु त ल।
Okay everyone, stay tuned to this channel.
मनपर्ने गीत हो यो।
हामी हरेक तरिकाको नयाँ नयाँ भिडियोहरू लिएर आउँदैछौँ। अब केही समय पछाडि टालेको प्यान्ट लगाएको एउटा राम्रो भिडियो आउँदैछ। तपाईँहरूको माया र ममता त्यसमा झल्काइदिनु होला। त्योभन्दा पछाडि हामी अझै पनि बागलुङकी कालिकामाई पञ्चकोट धाम भन्दै धौलागिरी अञ्चलका हरेक चारवटा जिल्लालाई जुन छ, हामीले जन्मिँदाखेरि हामीले सुन्दाखेरि चाहिँ हामी 90s kids भएर कस्तो लाग्छ भने 14 अञ्चल 75 जिल्ला भने जस्तो लाग्छ। अहिले 77 भए पनि त्यही 75 जिल्ला मध्येमा र 14 अञ्चल मध्येमा धौलागिरी अञ्चल एउटा पर्दथ्यो, जहाँ चाहिँ सुन्दरता र यो सुन्दर भनेको के हो शब्द भन्ने नै सायद धौलागिरी अञ्चलबाट निक्लिएको शब्द हुनुपर्छ। यी धौलागिरी अञ्चलभित्र भएका पर्वत, म्याग्दी, बागलुङ र मुस्ताङ यी जिल्लाहरूका मेन मेन ठाउँहरूलाई चाहिँ फोकस गरेर मैले नयाँ गाना निकालेको छु। त्योभन्दा पछाडि यो टालेको पाइन्टभन्दा पछाडि त्यो गाना आउँदैछ। Stay tuned, keep watching and I love you lot.
ल ल see you ल।
Okay, see you.